नमस्कार, उज्यालो खबरमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ। उहाँहरूका विभिन्न विषयमा, समसामयिक विषयमा आफ्नो धारणा र उहाँहरूको प्रगति र सङ्घर्षका बारेमा पनि कुराकानी गरिरहेका छौँ। र यही सन्दर्भमा आज मसँग एकजना अतिथि हुनुहुन्छ, झापाको दमकलाई केन्द्रबिन्दु बनाएर वर्षौँदेखि, एक दशकभन्दा अगाडिदेखि नै उहाँले दमकमा व्यवसाय गरेर बसिरहनु भएको छ र व्यवसायबाट छुट्टै पहिचान बनाउनुभएका लोकनाथ सिग्देल आजको हाम्रो अतिथि हुनुहुन्छ। सामान्य किराना पसलबाट सुरु गर्नुभएको उहाँको व्यवसाय अहिले एउटा दमकमा व्यवस्थित डिपार्टमेन्टको रूपमा परिवर्तन भएको छ। एउटा सामान्य किराना व्यवसाय कसरी एउटा डिपार्टमेन्ट सञ्चालक बन्न सक्नुभयो, आज हामी उहाँको सङ्घर्ष, सफलता, चुनौती र नयाँ अवसरका बारेमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद भूमिराज सर।
आरामै हुनुहुन्छ?
उज्यालो खबरलाई पहिलोपल्ट म धन्यवाद दिन चाहन्छु, किनभने यो धेरै लामो समय पछाडि मेरो व्यक्तिगत मेरो व्यवसायप्रति तपाईँहरूले चासो राखेर मेरो जीवन कहानी नै सोधिदिनु भएकोमा धेरै धेरै चासो राख्दै सोध्नलाई चासो राख्नु भएकोमा धेरै धेरै धन्यवाद। एकदम राम्रो।
सबैभन्दा पहिले तपाईँ दमकमा, जहाँबाट तपाईँ दमक आउनुभयो,
हजुर,
के सिलसिलामा तपाईँहरू दमक आउनुभएको थियो?
2048 साल फागुन 24 गते एसएलसी सिद्ध्याएर म सायद अब व्यवसाय गर्नुपर्छ भनेर म दमकतिर जानुपर्छ, अब मैले व्यवसाय गर्नुपर्छ, हाम्रो घरको अवस्था एकदम नाजुक छ, मातापिताले 6 जना छोराछोरीलाई स्कुलको लेभल सकेर अब उच्च शिक्षा दिनलाई निकै गाह्रो परिस्थिति छ भन्दाखेरि मेरो त्यतिखेर नै सोच आएको थियो कि मैले व्यवसाय गर्नुपर्छ या म घर छोडेर हिँड्नुपर्छ या मैले केही गर्नुपर्छ भनेर म 2048 सालदेखि घर छोडेको मान्छे हो।
दाँत दुख्यो वा दाँतमा कुनै समस्या देखियो? अब यताउता कतै होइन, दमक थाना रोडमा रहेको सप्तकोशी डेन्टल जाऊ, किनकि यहाँ दक्ष तथा अनुभवी चिकित्सकले तपाईँको दाँतको क्षणभरमै निदान निकाल्नुहुनेछ। नम्बर नोट गर्नुहोस्, 023 571 122, मोबाइल 98 049 61 973। स्वस्थ दाँत, उज्यालो मुस्कान, यही हो सप्तकोशी डेन्टल प्रालीको खास पहिचान। तपाईँ 2048 सालमा दमक आउँदाखेरि कसरी आउनुभयो? कति पैसा लिएर आउनुभयो त? यहाँ व्यापार गर्न आउने मान्छे त पक्कै गाँठो बोकेर आउँछ।
एकदम झोला बोकेरै आएको नै विशुद्ध 2048 सालदेखि मैले व्यवसाय सुरु गरिनँ। मैले व्यवसाय गरेँ 2050 सालदेखि। म 2 वर्ष यी छन् अहिले पनि, एकजना चाहिँ अब बितेर जानुभयो होइन, एउटा बसिर स्टोरको दाजु, उहाँ कहाँ नोकरी गरेँ मैले कपडा दोकानमा होइन। त्यस पछाडि हाम्रो अशोक र दाई भन्ने अग्रवाल हुन्थ्यो, अशोक अग्रवाल, उहाँ कहाँ मैले नोकरी गरेँ। दुई ठाउँ मैले नोकरी गरेँ। पहिलेबाट बसिर कहाँ गरेँ, त्यस पछाडि हाम्रो अशोक दाई कहाँ गर्दाखेरि व्यवसाय व्यापारका कुरा माडवारीसँग सङ्गत भयो। सङ्गत हुँदै जाँदा व्यापारका कुरा दुईवटा सिकियो। सिक्दै जाँदा मैले 50 सालदेखि जिरो ब्यालेन्स, मैले जम्मा मेरो व्यवसायमा सुरुमा लगानी भनेको मेरो काठमाडौँमा दिदी भिनाजु हुनुहुन्छ, उहाँले 15,000 होइन 21,000 रुपियाँ पैसा दिएर मैले अहिले पनि अम्बिका माछा फ्राई अगाडि कुमालको घरमा मैले त्यो खाली कोठामा एकदम केही थिएन, र्याक जस्तो मात्रै थियो, त्यतिखेर 21,000 रुपियाँमा दोकान किनेको मान्छे जो कुमार होइन, कुमालको घरमा किराना दोकान थियो एउटा, त्यो दोकानमा किराना दोकान गर्ने मान्छे अहिले दमकमै हुनुहुन्छ होइन।
कुमार निरौला।
उहाँसँग मैले 21,000 रुपियाँमा त्यो कोठा किनेर व्यवसाय गर्दाखेरि 6 पिस 3 पिस 6 पिस 3 पिस गर्दै गर्दै, तर साथसाथै मैले अर्को एउटा म दमकदेखि गौरीगञ्ज, पथरी, मधुमल्ला, बिर्तामोड, कुन्जीबारी, महाभारत, सडङपडा, बैगुन्दरा सब साइकलमै मैले एक एकवटा पोका, खैनीका पोका, मधु गुड्काका पोका बेच्दै बेच्दै, त्यो हाइवे थिएन हजुर त्यतिखेर, त्यो साइकलमा त्यतिखेर व्यापार गर्थे।
ओके, भनेपछि तपाईँको व्यवसायको सुरुवात चाहिँ एउटा पोके व्यापारीबाट भयो होइन?
पोका पोका एकदम विशुद्ध एकदम हो, पोके व्यापारीबाटै सुरु भएको थियो।
किनभने त्यो त्यतिखेर वा अहिले पनि पोके व्यापारी भन्छन् नि त होइन?
त्यो बङ्गाली झोलामा, कपडाको बङ्गाली झोलामा दुईपट्टि साइकलमा अगाडि ह्यान्डलमा राखेर पछाडि केरियरमा एउटा अब त्यो चौधरी साइकल भनौँ न, त्यो साइकलमा मैले व्यवसाय सुरु गरेको हो। यथार्थ
अब त्यति बेलाको एकदम दुःख सङ्घर्ष सम्झिँदाखेरि तपाईँ कुन कुरा चाहिँ मेरा लागि निकै कष्टपूर्ण रह्यो भन्ने गरेको कुनै पल क्षण तपाईँ सम्झिन सक्नुहुन्छ?
छ, एक खेप छ। एक खेपको समय म गौरीगञ्ज दमकबाट साइकल भएर गौराताबाट मैले गोल्लुबा जाँदा निकै गर्मीको समय थियो। त्यतिखेर स्कुल कलेजको विद्यार्थीहरू छुटेका बेला त्यो लालीगुराँस बसहरू थिए त्यतिखेर। अब त्यो बसभित्र खचाखच हुँदा म गोल्डुबा पनि जानुपर्ने थियो। गोल्डुबा पुग्दाखेरि म ढोकामा झुन्डेर जाँदै गर्दाखेरि हात धेरै गलेर अर्को हात सार्छु भन्दा त्यतिखेरै अब ग्राभेल बाटो बस जर्किनमा परेर म झरेर निकै अवस्था नाजुक अवस्थामा पनि त्यो दुःखको क्षण म अहिले पनि सम्झन्छु।
दुर्घटनामा पर्नुभयो।
एकदम दुर्घटना परेको थिएँ म।
अनि अप्ठ्यारा र चुनौती तपाईँले कसरी सामना गर्नुहुन्थ्यो त्यति बेला? कुन कुन सामना गर्नु पर्यो?
मेरो एउटै सिद्धान्त थियो,
दिनभरको थकान घरमा पुगेपछि त्यति बेला आराम मिल्छ जति बेला तपाईँ आफूले सोचेको जस्तै बेडमा सुत्न सक्नुहुनेछ। तर राम्रो, आकर्षक अनि किफायती र कम बजेटमा आफूले सोचेको र खोजेको जस्तै बेड चाहिँ पाउन सकिएला त? अवश्य पाइन्छ। तपाईँले सोचेको र खोजेको जस्तै तपाईँकै बजेट अनुसार नयाँ डिजाइनका पलङ सेट अब RAS furniture उद्योग दमकमा। आजै सम्पर्क गर्नुहोस्। RAS furniture उद्योग, दमक 5, सगरमाथा पेट्रोल पम्पभन्दा 200 मिटर उत्तर, दिपिनी मार्ग। फोन नम्बर 9814 94 56 661।
कर्म गर्नुहोस् होइन, कर्ममा विश्वास गर्नुहोस्, समयले कहिल्यै पनि तपाईँलाई ठग्दैन, न्याय दिलाएरै छोड्छ। समयले न्याय दिलाउँछ, कर्ममा विश्वास गर्नुहोस्, समयले न्याय दिलाउँछ दिलाउँछ, न्याय दिलाउन कहिल्यै चुक्दैन भन्ने कुराको विश्वास मेरो पहिलेदेखिकै हो। म गर्नुपर्छ, काम गर्नै पर्छ। केही गर्नलाई आफूले गरेको कर्मको फल पाइन्छ पाइन्छ, धेरै भरोसा नगर्नुहोस्। म अहिले पनि हेर्नुहोस्, म दोकानमा आफै काम गर्नका लागि मलाई काम चाहियो, काम चाहिँ गर्नु पर्यो क्या, घुम्ने कुर्सीमा मात्रै बसिरहेन।
तपाईँ त्यति बेला चाहिँ दिनमा कति घन्टा काम गर्नुहुन्थ्यो?
म त त्यतिखेर पनि हेर्नुहोस्, अहिले पनि मेरो काम गराइ बिहान मोटामोटी 6 बजेदेखि राति 10 बजीसम्म दोकानै खोलेको हुन्छु। त्यतिखेर त मैले बिहान 4 बजे दोकान खोल्थेँ। अहिले त्यहाँ अब त्यहाँ वरिपरिकालाई चाहिँ थाहा छ होइन, बाटो थिएन, पिच थिएन, हामीले 4 बजे दोकान खोलेर अगाडि धुलो उठ्थ्यो। चामलका, खुदीका, चापडका, कोदोको बोरा 50 किलोका बाहिर निकाल्ने चलन थियो। कोठो सानो थियो, सबै जाँड पकाउने मान्छेहरू बिहानै सामान लिन आउँथे। 5-9 बजी आइपुग्दाखेरि हामी अगाडि सबै सामान पानी भिजाएर धुलोलाई नियन्त्रणमा पारेर हामी एकदम दोकानमा सुरु गरिसकेका हुन्थ्यौँ।
अब तपाईँ यहाँ दोकान पनि खोल्नुहुन्थ्यो, त्यसपछि तपाईँ फेरि पोका पोका बोकेर साइकलमा गाउँ गाउँ पनि जानुहुन्थ्यो, त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो त?
त्यस पछाडि मैले त्यो यस्तो म्यानेज यस्तो थियो। त्यस पछाडि भाइले एसएलसी परीक्षा दिइसकेपछि भाइलाई मैले दमक तानी गएँ। मैले अहिले भागत बुढाथोकी यहीँ हुनुहुन्छ, उहाँकै घरमा म 300 रुपियाँ कोठामा भाडामा लिएर बसेको मान्छे। कुनै समय अगरबत्ती बालेर पूजा गरेर जाँदाखेरि त्यो कोठामा अगरबत्तीको धुवाले गर्दा, अगरबत्तीले गर्दा कोठामा आगो पनि सल्केको थियो क्या। दुर्घटना ठुलो हुनबाट बच्यो। भागत बुढाथोकी अङ्कल अहिले पनि मलाई नानी भन्नुहुन्छ क्या, तिमीहरूको दुःख भन्नुहुन्छ, तिमीहरूले गरेको काम भन्नुहुन्छ क्या। पुरानो मान्छेहरूले चाहिँ राम्ररी जान्नुहुन्छ भनौँ न।
ओके, अब तपाईँले निरन्तरता दिनुपर्छ व्यवसाय गरेपछि, चाहे जेसुकै होस्, त्यसले सफलता कुनै न कुनै दिन त दिन्छ भन्नुभयो नि अघि। अब म व्यवसाय गर्छु, व्यवसाय गरेपछि मात्रै मेरो जीवनमा पनि केही परिवर्तन आउने रहेछ भन्ने कुराको सोच चाहिँ तपाईँमा कसरी आयो?
अलिकति परिवर्तन कहाँनिर आयो भने 51 सालमा मैले 11-12 पास गरेपछि अब त्यतिखेर बिए भनिन्थ्यो।
बिए
बिए फर्स्ट इयरको परीक्षा पनि मैले फर्स्ट इयर पनि एडमिसन गरेँ, कलेज जान्न थिएँ। परीक्षा दिँदाखेरि 3टा विषय लाग्यो पनि, अनि अब पढेकै हुँदैन थियो, कताबाट पास हुनु, भ्याइँदैन थियो होइन।
पढ्नै भ्याइँदैन थियो।
त्यस पछाडि सेकेन्ड इयरको एडमिसन गर्न जाँदाखेरि 1900 रुपियाँ पैसा लाग्छ भन्ने कुरा आयो कि दमक क्याम्पसमा। 1900 रुपियाँ पैसा लाग्छ भन्दा त म 1900ले त म पढेर आखिरी मास्टरै बनेर पनि पैसै कमाउने हो आखिरी, होइन? जति नै गरे पनि पैसा कमाउनु पर्ने नै रहेछ अब यो समयमा भन्ने हिसाबमा आएपछि 1900 रुपियाँले म एडमिसन गर्दिनँ, दोकानमा सामानै हाल्छु बरु भनेर टोटल मेरो लाइफ अब म व्यापारमा लागेँ है भनेर त्यहाँदेखि चाहिँ अझ दृढतापूर्वकै लागेको हुँ म।
अब जुनसुकै रोग लागे पनि चिन्ता लिनै पर्दैन।
किनकि झापाको सुरुङ्गामा रहेको Pradhan medicine and diagnostic centre तपाईँको सेवामा सधैँ हाजिर छ।
यहाँ नयाँदेखि पुरानासम्मका विभिन्न रोग निको पार्ने विभिन्न विशेषज्ञ चिकित्सकहरूको दैनिक तथा साप्ताहिक सेवा उपलब्ध छ।
तपाईँ आफ्नो बिमार भन्नुहोस्, हामी तपाईँको बिमार निको पार्ने डाक्टर भेटाइदिन्छौँ।
साथै विभिन्न खाले स्वास्थ्य परीक्षण, एक्सरे, भिडियो एक्सरे, छालाको परीक्षण, रगत जाँचको समेत सुविधा उपलब्ध छ।
यहाँ डाक्टरले सिफारिस गरेका हरेक प्रकारका औषधि समेत सुपथ मूल्यमा पाइन्छ। सम्पर्क Pradhan medicine and diagnostic centre, Kankai 3, Surunga, Jhapa. Phone number 023 552 404, mobile 9703255888। अब त्यतिखेरको कारोबार, त्यति बेला तपाईँले ग्राहकलाई गर्ने व्यवहार वा ग्राहकले तपाईँबाट गर्ने अपेक्षा कस्तो हुन्थ्यो?
मैले त हेर्नुहोस्, म त सुरुदेखि नै ग्राहक मेरा देवता, दोकान मेरा मन्दिर, म एक पुजारी मात्रै भन्ने सिद्धान्त हो। चाहे 5 रुपियाँको किनोस्, चाहे 5 लाखको किनोस्, ग्राहक ग्राहक हो। ग्राहक is God भन्छु क्या म। मेरा कर्मचारी अहिले छन् मसँग होइन, उहाँहरूलाई भन्छु कस्टमर सन्तुष्टि भएर निस्किनुपर्छ यहाँबाट। एउटा झोला दिने ठाउँमा दुईवटा माग्दा दुईवटा दिने, रिस पैताला मुनि यदि व्यापारै गर्नु छ भने, होइन भने रिसाएर हुँदैन। कस्टमरसँग जहिल्यै कस्टमरलाई इज्जत गऱ्यो भने हेर्नुहोस् कस्टमर आउँछ क्या।
तपाईँ अघि पनि मैले सोधेँ, तपाईँले अलिक स्पष्ट पार्नु भएन। तपाईँ काम गरिरहेको मान्छे, काम गर्दा गर्दै तपाईँ चाहिँ अब म व्यापार गर्छु भन्नेतर्फ चाहिँ तपाईँलाई के कुराले मोटिभेट गर्यो?
मैले भने त अघि काम गर्दा गर्दै त मैले त मेरो त घरको आर्थिक स्थितिले गर्दाखेरि
होइन, घरको आर्थिक स्थिति त कतिपय अवस्थामा काम गरिरहेको हुन्छ, स्यालेरी आउँछ, त्यो स्यालेरीले पनि मेकअप गर्ने, किनभने हजुर कति थियो स्यालेरी?
थिएन सर, भूमि सर। त्यतिखेर स्टार्टिङको सेलरी म खाने मान्छे, त्यो दोकानै गरेको भानु कटेल भन्ने मान्छे अहिले पनि छन्। म 300 रुपियाँ सेलेरीमा काम गरेको, 300 रुपियाँ सेलेरीमा के हुन्थ्यो होला भन्नु न। क्याम्पाबाट दमक धाएर त्यस पछाडि 600, त्यस पछाडि 900, त्यस पछाडि 1200, त्यस पछाडि 1800, 1800देखि मैले छोडेँ काम गर्न।
पुगेन, स्यालेरीले नपुगेका कारणले गर्दा व्यापार गर्नु।
पुगे कहाँबाट पुग्यो त? हो। अनि अब हेर्नुहोस्, त्यस पछाडि भाइलाई ल्याइयो, भाइ आएपछि भाइले ट्युसन पढाउन थाल्यो। एउटा अधिकारीको खाजा घर भन्ने थियो, कहाँनिर खाजा घर भन्ने थियो भन्नुहुन्छ भने अहिले म त्यो पशुपति मन्दिरदेखि ओरतिर त्यो काठाको मासुहरू बेच्ने ठाउँको ओरतिरपट्टि त्यहाँ थियो, त्यहाँ होटेल थियो। उहाँहरूको छोराछोरी पढाउँथ्यौँ, भाइले पढाउँथ्यो, उहाँलाई पढाए बापत खाना फ्री थियो। म यता नोकरी गर्थेँ, त्यही हो। त्यो ऊ कलेज जान्थ्यो भाइ, अनि व्यापार गर्न थालेपछि त्यो पढाउन पनि छोडियो, अब दोकानमै लाग्नुपर्छ भन्ने हिसाबमा लागेर व्यापार गर्न थालेको।
व्यापार गर्नु चुनौती हो कि यो चाहिँ निकै धेरै सम्भावना पनि हुन्छ यहाँ भन्ने गरी हो कि खासमा व्यापार के हो?
व्यापार अपार हो जान्दाखेरि। चुनौती त हेर्नुहोस्, अप्ठ्यारै ठाउँमा फल राम्रै फलेको हुन्छ कि, तर समय अनुसार चल्न सको भने टिकियो, टिकेन भने, चल्न जानेन भने त टिकेन। फेरि
भनेपछि धेरै व्यापारीहरू पलायन पनि भइरहनु भएको छ। तपाईँले गरिरहनु भएको जुन क्षेत्रको व्यापार छ, यही क्षेत्रका व्यापारका व्यापारीहरू पनि सटर बन्द गरेर साउलाई ताला चाबी बुझाएर पलायन भएका कथाहरू पनि हामी सुन्छौँ। चलाउन नजानेर कि नसकेर कि के हो त?
सबै कुरा त्यसो चलाउन नजानेर पनि भन्न मिल्दैन हेर्नुहोस् होइन। सबै कुरा म गर्छु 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 भन्दा पनि समयले पनि साथ दिँदैन कहिलेकाहीँ। समयले पनि साथ नदिएर कतिपय साथीहरू जानुभयो, दुःखपूर्ण लाग्छ त्यस्ता कुरामा होइन। अब समयले साथ दिँदा दिँदै पनि गर्दा गर्दै राम्रो गर्दा गर्दै अलिकति ट्र्याक चेन्ज भयो भने चाहिँ म कमाउँछु 1 रुपियाँ, म खर्च गर्न थाल्छु 2 रुपियाँ भने त म त जम्मा कति दिन टिक्छु होला, यही हिसाबले चाहिँ न। मैले जतिसुकै गरे पनि साउकै पैसा हो नि त त्यो त। साउबाट ल्याएको 20को चिज 21मा बेच्दा मेरो त 21 त होइन नि त, मेरो त 1 मात्रै हो। त्यो मूल्यलाई र मान्यतालाई चाहिँ अँगालेर सधैँ हिँड्न सक्यो भने त टिकिन्छ जस्तो पनि लाग्छ मलाई। ट्र्याक चेन्ज भएन। अब समयले त्यसो गर्दाखेरि पनि समयले पनि साथ दिएन भने चाहिँ अब कतिपय त्यस्तो पनि हुन्छ हेर्नुहोस् अब होइन।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482। व्यापारमा सफलता कसरी प्राप्त गर्ने? तपाईँ त अब दमकका लागि एउटा सफल व्यापारीको रूपमा पनि कहलिनुहुन्छ। कुन अवस्थामा पुग्दाखेरि चाहिँ यो चाहिँ सफल व्यापारी हो भन्ने गरेको पहिचान बन्न सक्छ?
होइन, यसो सफल व्यापार मैले अघि भने त कर्म गरेरै जाउँ, कर्म गर्न नछोडौँ, फलको आश नगरौँ, एक दिन अवश्य आफूले सोचेको ठाउँमा पुगिन्छ। कर्म चाहिँ गर्नु पऱ्यो नि त। एकछिन म 2 घन्टा काम गर्छु, 4 घन्टा घुम्छु, 4 घन्टा घुम्छु, 8 घन्टा चाहिँ 4 घन्टा काम गर्छु, 8 घन्टा दोकानदारी छु। दोकानमा एकचित्त भएर लाग्नु पऱ्यो क्या यदि सफलतै हुने हो भने। एउटा पेसामा म आज व्यवसाय यहाँ किराना दोकान गर्छु, भोलि त्यहाँ जग्गा व्यापार गर्छु, परतिर मोटरसाइकलको सोरुम गर्छु, परतिर गाडीको गर्छु, फुर्ती फार्ती धेरै भयो भने त मान्छेले नदी पार गर्दा दुईटा नाउमा टेकेर हुँदैन, एउटै नाउमा टेकेर पार हुन्छ। दिनै बिग्रेको छ भने नाउ पल्टेला, नभए त्यति साह्रो त नहोला। किन एक चित्त र दत्त चित्त भएर लाग्नु पर्यो, आफ्नो
भनेपछि आफूले गर्ने व्यापार कुन हो, होइन, आफूले गर्ने व्यापार कुन हो त्यो कुराको आइडेन्टिफाई गरेर त्यसैमा मात्रै लाग्ने।
दत्त चित्त भएर लाग्नु पर्यो, रात दिन लाग्नु पर्यो। यही हो मेरो जागिर, यही हो मेरो खेती, यही हो मेरो बारी, यसैले मेरो परिवार चलाउँछ, यसैले मेरो सारा छोराछोरीदेखि लिएर सबै परिवारलाई टुङ्गामा पुर्याउने चिजै यही हो, यो मेरो कर्मभूमि हो, यो भगवान् भन्नु पर्यो क्या।
अब यो तपाईँको व्यापारमा त ग्राहकलाई गर्ने एक प्रकारको व्यवहार हुन्छ। अघि तपाईँले भनिहाल्नुभयो ग्राहक त मेरा सधैँ भगवान हुन्। त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँका त ठुल्ठुला साहुहरू पनि हुन्छन्। तपाईँले धेरै ठाउँबाट धेरै उद्योगबाट सामानहरू ल्याउनु पनि पर्छ, थुप्रैवटा तपाईँका सप्लायरहरू पनि हुन्छन्। उनीहरूसँगको व्यवहार र सम्बन्ध चाहिँ कस्तो बनाउनु पर्छ?
यसो हो, व्यवहार क्लियर त हुनु पर्यो नि त, व्यवहार क्लियर पनि हुनु पर्यो। मैले तपाईँलाई ग्राहकको विषयमा भन्दाको ग्राहक मेरा भगवान् हुन् भने सप्लायर्स पनि त्यत्तिकै हो क्या। त्यो सप्लायर्सले पनि मलाई सामान दिएन भने त म त बेच्न पाउँदिनँ नि त। फेरि सप्लायर्स पनि त्यत्तिकै हो, तर पहिलो प्रायोरिटी ग्राहकै हो क्या। त्यो सप्लायर्सको पनि म त ग्राहक हुँ नि त। कसैले मलाई सामान दिँदैछ भने म पनि त्यो सप्लायर्सको चाहिँ ग्राहक हो क्या। म केही चिजको त उपभोक्ता पनि हुँ नि त, मेरो दोकानको बाहेकको चिजको त म पनि त कसैको ग्राहक हुँ। त्यस कारणले गर्दा सेकेन्ड पोजिसनमा हो क्या साउ चाहिँ। व्यवहार क्लियर गर्नु पर्यो, उसको पनि बिचरा कसैलाई तिर्नु छ, उसलाई पनि टाइममा पैसा दिनु पर्यो। तब न च्यान हो यो, एउटा च्यानको घाट बिचमा खुस्क्यो भने त माथि जाँदैन, त्यहीँ अड्केको अड्कै भयो। त्यस कारण त ऊ पनि बिग्रिनु हुँदैन, म पनि बिग्रिनु। साउ र व्यापार, सप्लायर्स र व्यापारी चाहिँ नङ मासुको सम्बन्ध भएर जानुपर्छ, राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँको आफ्नो दृष्टिकोणमा एउटा सङ्घर्ष गर्दा गर्दै पनि हरेस खाइयो, बन्द गर्छु भन्ने कतिपय व्यापारीहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? के तपाईँ रोजगारीका लागि जापान जान चाहनुहुन्छ? उसो भए तपाईँले जापानमा सजिलै काम पाइने क्षेत्रको सिप र भाषा पनि सिक्नै पर्छ। त्यसका लागि तपाईँले अहिले नै सम्पर्क गर्नुहोस् SSW Japanese भाषा प्रशिक्षण केन्द्रलाई। दमक छ बेलडाङ्गी रोड, दमकको डाँफे मुनाल चोकबाट 50 मिटर उत्तर, चिरन चिराग कन्सल्टेन्सीको माथिल्लो तलामा। थप जानकारीका लागि स्क्रिनमा दिइएका नम्बरहरूमा सम्पर्क गर्नुहोस्। यहाँ भाषा र सिप सिक्न चाहनेलाई 20% छुटको समेत सुविधा रहेको छ।
बेला बेला त मलाई पनि आउँछ, त्यो त आउँछ, किन आउँदैन?
आउँछ है।
सम्झिनुहोस् एउटा कुरो, तत्काल परिवर्तन हुन्छन्, नियम परिवर्तन हुन्छन्, कानुन परिवर्तन हुन्छन्। एउटै व्यवसायले तिर्नुपर्ने करका दाखिला धेरै छन् होइन?
तपाईँको यो बारेमा जस्तै कर तिर्नुपर्ने, दर्ता गर्नुपर्ने, तपाईँको अहिले त तपाईँ डिपार्टमेन्ट चलाइरहनु भएको छ, तपाईँसँग विभिन्न प्रकारका आइटमहरू छन् नि त, खाद्यान्न मात्रै छैन, तपाईँसँग पेय पदार्थ पनि छ, कस्मेटिक सामानहरू पनि छ, विभिन्न चिजहरू पनि छ, अझ तपाईँसँग त आफै प्याकेजिङ गरेर पनि बेच्नुहुन्छ। यी सबै कुराहरूबाट तपाईँले छुट्टा छुट्टै छुट्टा छुट्टै कर तिरिरहनु परेको छ कि एकमुष्ट तरिकाले तिरिरहनु भएको छ कि सरकारी निकायले वा सरकारले तपाईँहरूलाई कस्तो खालको व्यवहार वा सुविधा दिइरहेको छ?
छैन, व्यवहार ठिक छ अहिलेसम्म, तर के छ भने अब हाम्रो देशमा सरकार चेन्ज भइरहन्छ, नीति नियम परिवर्तन भइरहेका छन्। अब अहिले तत्कालको नियममा के आइरहेको छ भन्नुहुन्छ भने अनिवार्य बिल बिचक भने, अनिवार्य बिल बिचक भनौँ न विद्युतीय प्रणालीबाट बिल जारी गर्नुपर्छ भन्ने कुरा आयो, ती पनि गरियो, ठुलो कुरो भएन। अब अहिले तत्काल आएको कुरा के छ भने मैले कुनै सप्लायर्सबाट दुई बोरा चिज ल्याएर म आफूले त्यसलाई केलाइ कुलाइ गरेर प्याकेजिङ गरेर टलक्क एकदम क्लियर सफा गरेर त्यसलाई बेच्न नपाइने भयो क्या, त्यो आइरहेको छ क्या अहिले आएर। त्यसका लागि छुट्टै मैले दर्ता गर्नुपर्ने भयो, प्याकेजिङ उद्योग दर्ता छुट्टै गर्नुपर्ने भयो हो। त्यसका लागि चाहिँ अलिक झन्झटिलो हो कि यस्ता कुरा चाहिँ, जस्तो केलाएर बेच्दा त त्यसलाई दिनु पर्थ्यो होइन। अब त्यो वाणिज्य विभाग र उद्योग घरेलु तथामा त्यो विभाग, खाद्य विभाग र वाणिज्य विभागको भिन्न भिन्नै नियम अरे कि त्यो
त्यो खुल्ला चाहिँ बेच्न पाइयो,
खुल्ला चाहिँ बोरेमा चाहिँ बेच्न पाइयो,
बोरैमा राखेर अनि किलो किलो तपाईँले नापेर दिन चाहिँ।
नापेर दिन चाहिँ पायो अरे होइन। खुल्ला कि बोरेमा राखेर बेच्नु पर्यो कि प्याकेजिङ गर्दाखेरि चाहिँ प्याकेजिङको दर्ताको उ लिएर मात्रै बेच्न पाइयो।
भनेपछि यो सरकारलाई तपाईँहरूले कर तिरिराख्नुहुन्छ, जसरी जति कर तिर्नुहुन्छ, जति कर भनेको त आफ्नो कारोबारको आधारमा नै हो।
ठिक छ
राज्यले गर्ने व्यवहार, दिने सुविधा, हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
होइन। अहिलेसम्म त मसँग त्यस्तो केही भएको छैन, हेर्नुहोस् होइन।
होइन, समग्रको कुरा गरौँ।
अब समग्रमा अब राज्यले दिने सुविधा चाहिँ के त भन्ने कुरा मात्रै हो क्या। म चाहिँ जस्तो म व्यवसाय कर तिर्छु, जस्तो नगरपालिकामा व्यवसाय कर व्यापार गरे बापत तिर्छु होइन, व्यापार गरे बापत तिर्छु नि त। अब त्यस बापत त के त राज्यले दिने भन्ने कुरा चाहिँ त्यो चाहिँ अब राज्यका मान्छेलाई पनि थाहा होला, मैले त केही पाएको छैन।
तपाईँले राज्यबाट होइन, तपाईँले राज्यबाट गरेको अपेक्षा चाहिँ के छ? के भयो भने तपाईँको व्यापार थप सहज र चलायमान बन्न सक्छ, जुन चाहिँ राज्यले गरिदिनु पर्यो
राज्यले गरिदिनु पर्ने कुरा केही त्यत्रो छैन कि धेरै बाधा अडचन काममा चाहिँ धेरै बाधा अडचन गर्नु भएन क्या। मैले देखेको व्यवसायले व्यापारीले व्यापार गरेको छ, यसलाई कसरी यसले राज्यलाई ट्याक्स तिरेको छ, यसलाई माया गर्नुपर्छ भन्ने व्यवहार गर्यो भने पुग्छ क्या, व्यापारी सबै जान्छन् क्या कर तिर्न।
भनेको माया गर्दैन त राज्यले?
गरिरहेको छ तर अझै क्लियर रूपमा गर्नु पर्यो क्या, जुन हिसाबले
जस्तै भन्ने ठ्याक्कै भन्नु त यो चाहिँ हुनु पर्यो
यसो नि त। जस्तो बाणी भद्रपुर गइयो भनौँ बाणी उद्योग दर्ता गर्न घरेलुमा भद्रपुर गइयो गर्न, त्यहाँबाट हामीहरूले नजाने कुरा क्लियर रूपमा यो गरेर गरिदियोस् है भन्ने अपेक्षा लिएर गइएपछि यो पनि भएन त्यो पनि भएन भनौँ भने चाहिँ मजा आउँदैन।
घरेलुमा।
जाँदा व्यवहार राम्रो गरिदियोस् भन्ने कुरा हो।
ओके। अब तपाईँको घर मगमगाउनेछ पूर्वे मसलाको अर्गानिक स्वादले।
हरेक मसलाको सक्कली स्वाद अनि कुटनी पिसनीको सुविधाले अर्ग्यानिक खाना अनि भएन त गजबको स्वास्थ्य।
स्वस्थ स्वास्थ्यका लागि पूर्वे मसला, पूर्वे खाद्य उद्योग, दमक छ नयाँ सब्जी बजार लाइन। सम्पर्क 9852685715।
म परेको छुइनँ, हेर्नुहोस्,
एउटा कर्मचारीको व्यवहार राम्रो हुनु पर्यो, मित्रवत हुनु पर्यो।
राम्रो गरिदियोस् होइन, म परेको छुइनँ अहिलेसम्म गर्छु।
अर्को दोस्रो,
दोस्रो, अब हामीहरूले व्यवसाय गरेर कर तिरिरहिसकेपछि हामी अशक्त भइसकेपछि राज्यले के दिने हो त रिटर्न ब्याक? वैदेशिक नियम अनुसार
तपाईँले तिरेको करको निश्चित दर चाहिँ फेरि पनि तपाईँलाई रिटर्न हुने गरेको व्यवस्था होस्।
होइन, के त अशक्त भएपछि, म सक्षम भएपछि, सक्षम हुँदा मैले राज्यलाई ट्याक्स तिरिरहेको छु, अशक्त भइसकेपछि के जम्मा जम्मी त्यो वृद्ध भत्ता मात्रै हो त मेरो कुरा?
अब यी हामीहरू सानो विपरीत बोलेर यो राज्यका नियम परिवर्तन हुने होइनन् हेर्नुहोस् होइन। तर के छ भने व्यवहार राम्रो होस्, व्यवहार राम्रो भएपछि सबै कुरा राम्रो हुन्छ कि। मेरो कुरा चाहिँ
सरकारी कर्मचारीहरू कहिलेकाहीँ अनुगमनमा आउनुहुन्छ होइन?
आउनुभएको छ मेरामा
होइन, यहाँ पनि आउनुहुन्छ, अन्त पनि आइराख्नुहुन्छ, नगरपालिकाकै पनि टोली हिँडिरहेको छ अनुगमनमा। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? सुझाव कहिलेकाहीँ दिनुहुन्छ कि हुन्न?
म सुझाव एउटै दिन्छु, सुन्नुहोस् कुरा।
उहाँहरूले त तपाईँहरूको कहाँ कमी कमजोरी छ, के चाहिँ मिस्टेक छ, तपाईँहरूको बिलिङमा मिस्टेक छ कि तपाईँहरूको प्याकेजिङमा मिस्टेक छ कि तपाईँहरूको रखाइमा मिस्टेक छ कि भन्ने कुरा मात्रै उहाँहरूले त खोज्ने हो।
म तपाईँलाई यही कुरा जोड्न खोज्दैछु, यही कुरा जोड्न खोज्दैछु, म यही कुरा जोड्न खोज्छु।
तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
व्यापारीले यत्तिको गरेर गरेको रहेछ, राम्रैसँग गरेको छ तिर जाँदैन, कहाँनिर मिस्टेक छ त्यतातिर जान खोज्छ क्या। अनुगमन चाहे नगरपालिका होस् चाहे करतिर, त्यो होइन। व्यवसाय व्यापारीलाई अनुगमन गर्ने यदि हो राज्यका नियम कानुनमा बसेर सबैले गर्नुपर्छ नि। यहाँ एउटा सिग्देल पर भाटभटेनी फागुनन्द चोक होइन क्या अनुगमन। सिग्देलबाट सुरु गर्दाखेरि दायाँ बायाँबाट गरौँ, अप टु डेट हेरौँ कसले कसरी व्यवसाय गरेर कर तिरेर को को राज्यका करका दायरामा आएर व्यापार गर्छन्। म व्यवसाय गर्छु सिग्देल डिपार्टमेन्ट स्टोर भनेर, उता तलतिर पूजाको दोकान अर्थात् एबिसी के एउटा फर्म फलफुलको दोकान भनेर गरेको छ, फलफुलको दोकानको दर्ता गरेर गरेको छ। व्यापार चाहिँ राखेको चाहिँ किरानाका सामानदेखि लिएर रक्सीदेखि सबै राखेको छ, खोइ त अनुगमन।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
अनि टार्गेट चाहिँ एउटा कुरो चिटिक्क पारेर धारिलो बनाएर चिटिक्क बनाएर गरेका दोकानलाई मात्रै होइन क्या। अनुगमन हुँदा मैले देखेको सिग्देल भनौँ, तल विष्णु किराना भनौँ, गोर्खा डिपार्टमेन्ट भनौँ, भाटभटेनी भनौँ, सञ्जय विजय भनौँ, दुई चारवटा नाम चलेका मात्रै होइन नि बाबा। टोटल अप टु डेट गरौँ न, by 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 one by one गर्दै जाउँ न, गर्ने नै हो भने फड्को नमारौँ, अनुगमन सबैलाई गरौँ, गलत छ भने सुझाव दिउँ, तिमी यसमा सुध्र भनौँ, सुधार्ने वातावरण बनाऊँ।
एक एकवटा दोकानको अनुगमन गर्न पनि फेरि राज्यको संयन्त्रले नपुग्ला नि,
नपुग्ला त अब यसो नि त, नपुग्ला भनेर चाहिँ अनि अब एउटै उसले गरेको कुरालाई चाहिँ व्यवहारलाई चाहिँ कस्तो गरेको छ भन्ने कुरो त छुट त पाइँदैन होला नि त।
छोडिदिने,
त्यस्ता त हामी
शङ्का लाग्ने ठाउँमा जाने हो कि?
अब त्यो त उनीहरूले अनुगमन गर्ने नियम कानुन के छ, अधिकार कति छ, कुन कुनलाई कसरी गर्ने भन्ने कुरो त अब राज्यका उसमा बस्ने निकायमा बस्ने मान्छेहरूले गर्ने हो नि।
अब पहिले र अहिलेको अलिअलि कुरा गरौँ। पहिले तपाईँको दिनमा तपाईँ कति बेच्नुहुन्थ्यो जति बेला तपाईँले व्यवसाय सुरु गर्नुहुन्थ्यो?
300 400देखि 700 1500 1800 यस्तै यस्तै।
त्यति बिक्थ्यो। अहिले कस्तो छ?
अहिले म मोटामोटी 1-1.5 लाख रुपियाँ बेच्छु अहिलेको
त्यति बेलाको मुनाफा बच्ने जुन प्रतिशत हुन्छ नि, त्यति बेलाको बचतको प्रतिशत र यति बेलाको बचतको प्रतिशतलाई तुलना गर्दा चाहिँ कस्तो छ
50% माइनस।
भनेको त्यति बेला अलि बढी मार्जिन हुन्थ्यो।
मार्जिन हुन्थ्यो नि त्यतिखेर, त्यतिखेर मार्जिन थियो, कम्पिटिसन थिएन।
हो,
अहिले बजार प्रतिस्पर्धा छ, एकदमै धेरै प्रतिस्पर्धा छ। सामान राम्रो दिनुपर्छ, सस्तो दिनुपर्छ, तब मात्रै। दोकान खोलेर मात्रै भएन नि, सामान त दुनियाँसँग होला नि, तर सामानको क्वालिटी दिन सक्नु पर्यो, सस्तो बेच्न सक्नु पर्यो, तब नै टिकियो। नभए त उही अन्तिममा मैले अघि भने कसरी सफल हुन्छ कसरी सफल हुन्छ मात्रै भनेर भएन क्या। दत्तचित्त भनेर त लागिरहेछ नि, सामान म 20को माल 40मा बेच्न खोज्दा त सफल त भइएन नि त फेरि।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
हो त्यसरी चाहिँ
सिग्देल डिपार्टमेन्टमा चाहिँ खास गरेर आउने कस्टमरहरू के सम्झेर आउनु हुँदो रहेछ, कस्तो खालको अपेक्षा लिएर आउनु हुँदो रहेछ? तपाईँले त पढ्नु पनि हुन्छ नि त।
म त कस्टमरलाई अहिले पनि यहीँ तपाईँकै यो टेलिभिजनबाट म धन्यवाद दिन चाहन्छु। मलाई धेरै माया गर्नुभएको छ, हेर्नुहोस्, यत्तिको माया पाउनु भनेको नि कम हो। म मेरा आम उपभोक्ता र ग्राहकलाई एकदम thanks भन्छु क्या म, एकदमै धेरै मलाई माया गर्नुभएको छ। यो माया मैले पाएँ भने मलाई पुग्छ क्या। म त हेर्नुहोस् आउने कस्टमरलाई सधैँभरि राम्रो व्यवहार गरौँ, बोली व्यवहार राम्रो गरौँ होइन, इज्जतले व्यवहार गरौँ, छैन भने छैन भनौँ, झर्को फर्को नगरौँ। म त माया गरेर बोल्ने मान्छे हुँ हेर्नुहोस् कस्टमरलाई त।
कस्टमर कहिल्यै रिसाउनु हुँदैन, कस्टमरसँग कहिल्यै झर्को फर्को। मलाई माया गरेको छ आम उपभोक्ताले, ग्राहकले, म एकदम सारा मेरा आम उपभोक्ता ग्राहकलाई म धन्यवाद दिन चाहन्छु। यत्तिको माया तपाईँहरूलाई गरेको माया, तपाईँहरूलाई गरेको हौसला, तपाईँहरूलाई गरेको यो हौसलाले म यो ठाउँमा पुगेको क्या, म ग्राहककै हिसाबले।
कहिलेकाहीँ ओके, कहिलेकाहीँ ग्राहकका त्यो जे सोचेर सिग्देल डिपार्टमेन्ट आउनुहुन्छ त्यो उहाँको अपेक्षा पुरा गर्न नपाउँदाखेरि तपाईँलाई कस्तो हुन्छ?
म भर्सक दुःख लाग्छ क्या, ग्राहक घुर्नु हुँदैन भन्ने कुरा हो मेरो, होइन। पसिसकेपछि ग्राहकले खोजेको चिज चाहिँ पाओस् बरु भन्ने हो। तर हेर्नुहोस्, 100मा 100 कहिल्यै सम्भव छैन, होइन। यो अब के छ भने अब 100मा 100 पुर्याउने प्रयास गर्छु म। ग्राहकले खोजेको भरिसके अन्तबाट खोजेर भए पनि ल्याएर भए पनि ग्राहकलाई भरिसके दिउँ भन्ने मूल्य मान्यता अनुसार त्यही सम्झेर पनि ग्राहक आउनुहुन्छ क्या मलाई। मेरोमा ग्राहक आउनुको कारण चाहिँ खोजेर भए पनि दिनुहुन्छ, उहाँले ल्याइदिनुहुन्छ भनेर मात्रै पनि भनेर पनि आउनुहुन्छ क्या मेरोमा।
सिग्देल डिपार्टमेन्टमा आम उपभोक्ता अहिले पनि आइरहँदाखेरि अब तपाईँ हामी अन्तिम अन्तिममा पनि छौँ, अन्त थाहा छैन तर सिग्देल डिपार्टमेन्टमा चाहिँ यो कुराहरू चाहिँ छुट्दैन भन्ने गरेको के छ?
कस्तो कस्तो तपाईँको क्वेसन?
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
सिग्देल डिपार्टमेन्टमा आउने ग्राहकलाई नफर्किने गरी तपाईँ कसरी व्यवहार गर्नुहुन्छ, कसरी सुविधा दिनुहुन्छ? किन होइन, मेरो प्रश्न चाहिँ एक वाक्यमा, किन सिग्देल डिपार्टमेन्टमै आउने त?
सुविधा हेर्नुहोस्, एउटा कुरो
अब
ग्राहक किन सिग्देल डिपार्टमेन्टमा आउने भने पहिलो कुरो क्वालिटीको चिज, सस्तो रेट, होइन, व्यवहार ठिक, त्यति मात्रै होइन सर्भिस धेरै राम्रो। सर्भिसको मतलब बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म भूमि सर सम्झिनुहोस्, एउटा व्यवसाय एउटा कुर्सीमा बसेर एक दिन होइन, 365 दिन होइन, आज 50 सालदेखि 34 वर्षको इतिहास बोकेको मान्छे म। अब मान्छेले PhD गरेका होलान्, सर्टिफिकेट होला, तर मसँग सर्टिफिकेट त छैन। त्यो सम्झिनुहोस्, एउटा व्यवसायी एउटा कुर्सीमा बसेर बिहान 6 बजेदेखि, आज पो 6 बजेदेखि त त्यस बेला त 4 बजेदेखि बेलुका राति 10 बजेसम्म 15 घन्टा सर्भिस दिन नटकझोक। सिग्देलकामा एकदम सिधा ग्राहक बेलुका 9 बजे राति बिहान दिउँसो 10 बजे सम्झेर ग्राहक आउँछ क्या, कन्फिडेन्स भएर 10 बजेसम्म आँखा चिम्लेर सिग्देलले सर्भिस दिएको छ। हामी यो फेरि अझ अब 10 बजेदेखि उता पनि सर्भिस दिन सक्थ्यौँ, तर अब राज्यको नियममा बस्नु पर्यो। साइरन बजाउँदै प्रहरी दाजुभाइहरू आएपछि उहाँहरूको नियम पनि मान्नु पर्यो, उहाँहरूको पनि नियम होला केही होला, ठ्याक्क बन्द गर्छौँ हामी 10 सभा।
बन्द गर्नुहुन्छ। अब
त्यही सम्झेर पनि सिग्देलको सर्भिस सम्झेर पनि आउनुहुन्छ क्या ग्राहक।
तपाईँले 21,000बाट सुरु गरेको दोकान लगभग अहिले सबै कुराको लगानी संरचना सहितलाई हिसाब गर्ने हो भनेदेखि कति पुगेको छ?
मोटामोटी भयो होला 8-9 करोड 10 करोड,
10 करोडको भयो। 21 करोडको सुरुवात, 21,000को सुरुवात, अहिले पुग्यो करिब 10 करोड, यो 34 वर्षको अवधिमा होइन यो।
21,000 33-34 वर्ष भएछ।
ओके, अब सिग्देल डिपार्टमेन्टलाई अहिले जुन अवस्थामा छ यसैलाई एजिटी चलाउने कि यसलाई अझ थप अपग्रेड गर्दै यसलाई अझ विस्तार गर्दै लिएर जाने योजना छ?
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
मेरो मोटामोटी मैले सोच गरेको के हो भने मोटामोटी म अन्ततिर त शाखा खोल्ने भने म मेरो जन्मस्थानतिर खोल्छु कि भन्ने सोच राखेको थिएँ। मैले एकखेप सोच राखेको पनि हो, तर त्यहाँ पनि अत्याधिकै त्यो अब आफ्नै बिल्डिङ बनाएर खोलौँ भन्ने अत्याधिकै महँगो भइरहेको रहेछ। समयले साथ दियो, उपभोक्ताहरूले यस्तै माया पाइराखेँ भने म सम्भावना बोकेर हिँडेको छु, होइन। भोलिका दिनमा के होला, होइन, भोलिको भविष्य त कसैले देखेको छैन। हेर्नुहोस् भोलि के होला, तर सम्भावना बोकेर चाहिँ हिँडेको छु।
कुन ठाउँ हो?
मेरो तोपगाछी
क्याम्पामा यस्तै
क्याम्पा केर्खा दुईटामा एउटा
क्याम्पा या केर्खामा सिग्देल डिपार्टमेन्टको अर्को दोस्रो डिपार्टमेन्ट खोल्ने योजना, सपना।
सपना बोकेर हिँडेको छु। होला नहोला, होइन भने म यसैलाई नै यसरी नै होइन, समयअनुसार परिवर्तन ढाल्दै ढाल्दै चाहिँ जान्छु म। परिवर्तन 3 वर्ष अगाडि अर्कै थियो, आज अर्कै बनाएँ होइन। अब हिजो म्यानुअल बिल काटेर बेचिन्थ्यो होइन ग्राहकलाई, अब आज विद्युतीयमा गइयो। अब भोलि के समयले के माग्छ त्यही अनुसार त परिवर्तन हुँदै गइयो भने व्यापार गर्दै जाने हो होइन। रोइन्छ पनि त कति भन्ने कुरा हो नि त यो त।
अब यो तपाईँले पनि 34-35 वर्ष गरिसक्नुभयो, तपाईँ त पारिवारिक रूपमा पनि हुनुहुन्छ। अब यो तपाईँको व्यवसायलाई तपाईँ पुस्तान्तरण गर्नका लागि तपाईँ आफ्नो पुस्तालाई यो व्यापार कतिको सिकाइरहनु भएको छ?
मैले सिकाउँदैछु। हेर्नुहोस्, एक त म भित्रभित्रै
तपाईँ पछि सिग्देल डिपार्टमेन्ट कसले सम्हाल्छ?
प्याकअपमा छन् नि, छोराछोरी छन् नि त होइन, छोराछोरी छन्।
हो, एक्ज्याक्ट,
मलाई त 100मा 100 मेरो बुढीले साथ दिएको।
हो, सुरुवातदेखि।
हेर्नुहोस्, सुरुवातदेखि हो एकदम। मैले बिहा गरेको 59 सालमा हो होइन। भाइ र म 59 सालसम्म गऱ्यौँ, 65, 66, 67 सालमा भाइ र म अलग अलग भयौँ। भाइको पनि व्यवसाय राम्रै चलिरहेको छ होइन। भाइ 67 सालदेखि उनले पनि स्कुल पढाइरहेको थिइन्। अब हामी पनि अलग अलग भयौँ। अब व्यवसाय नै थाल्यौँ भनेर उनलाई जागिर पनि मैले रिजाइन दिएँ। 365 दिनै म जति खर्चु ऊ त्यति नै खर्चिन्, मभन्दा बेसी काउन्टरमा उनी नै बस्छिन्
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।
होइन। मैले व्यवस्थापनमा अलिकति बढी चासो राख्नुपर्ने हुन्छ। सामान पर्चेजिङदेखि लिएर होइन, व्यवस्थापन, सामान कसरी राख्ने, के गर्ने भन्ने कुरामा धेरै परिवर्तन आएको छ। अहिले आएर अलिकति रूपान्तरण गरिएका छौँ। त्यो पनि हामी बुढाबुढीले बुढीकै सल्लाहअनुसार, उनको सल्लाहअनुसार धेरै परिवर्तन गरेका छौँ होइन। उनले धेरै धेरै मेहनती,
ओके, नयाँ पुस्तालाई कसरी सिकाइरहनु भएको छ?
उनले ऊ छोरोले पनि एकदम चासोको साथ, जम्मा छोरो सानो हो मेरो होइन, मेरो ठुली छोरीले अब ब्याचलर सिद्ध्याइन्, उनले अहिले आएर तत्काल सपोर्ट पुरै आएर हात लिइसकेकी छिन्। छोरो कलेज जान्छ बिहान, दिउँसो आउँछ, दिउँसो दोकानमा, बेलुका एकछिन दोकानमा पढ्ने समय पनि दिनु पऱ्यो उसलाई, उसको पनि पढाइको लाइन छ होइन। उसले पनि चलाउन जानिसकेको छ, सफ्टवेयरहरू चलाउन जानिसकेको छ।
भनेपछि तपाईँको सेखापछि पनि सिग्देल डिपार्टमेन्ट रहिरहने गरेको वातावरण बनाइरहनु भएको छ,
एकदम एकदम त्यो क्रिएट सधैँ होस् भन्ने चाहन्छु म। मेरो छोराकै चासो छ, यत्तिको म भोलि चलाउन सकिनँ भने भन्ने कुरो ऊ अहिलेदेखि इन्टेन्सनमा छ, एकदम चासोको साथ ऊ हेरिरहेको छ।
अहिलेदेखि चिन्तित छ।
अब ऊ अहिलेदेखि चिन्छ, भोलि मैले यत्तिको बाबाले चलाए जतिको मैले चलाउन सकिनँ भने त भन्ने कुरा छ। है त्योभन्दा 4 गुणा बेसी त अब यो पढाएर जानुपर्छ, नयाँ टेक्नोलोजीले तैँले गर्नुपर्छ। मैले त जम्मा जम्मी म भने त एडमिसन नै गर्ने पैसा नभएर छोडेर ब्याकअप दोकानदारी गर्न थालेको मान्छे। अनि त्यो चाहिँ उसले अब सोच, उसले उसको पनि चासोको विषय छ।
ओके, हस्, धेरै धेरै धन्यवाद छ, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, तपाईँका आफ्ना तिता मिठा अनुभवहरू सुनाइदिनु भयो। उज्यालो खबर तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछ।
आज मेरा जीवन कहानी यसरी सुनाउने मौका दिनुभयो भूमिराज सर, उज्यालो खबरलाई धेरै धेरै धन्यवाद होइन, साह्रै धेरै धन्यवाद। साथै म आम उपभोक्ता, ग्राहक, दमकवासी, उर्लाबारीवासी, आसपासका जिल्ला आसपास गाउँपालिकाका सबै ग्राहकहरूलाई सिग्देल डिपार्टमेन्टल स्टोरमा एकचोटि सेवा गर्ने मौका दिनुहोस्, दोस्रोचोटि तपाईँहरू फर्केर आउनुहुन्छ। त्यो मेरो व्यवहार, त्यो मेरो सामानले तपाईँलाई दिएको रेटले, हरेक कुराले। साथै अहिले राज्यले गरेको उपहार कार्यक्रमका बिलिङ सिस्टम छ, त्योमा हामी गइसकेका छौँ, त्यसमा पनि तपाईँहरू पनि सहभागी हुनुहोला भन्दै आम उपभोक्ता साथै तपाईँ भूमिराज पराजुली उज्यालो खबरलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् हस् सर, हस्।
र यो सँगसँगै अहिलेको बसाइ यहीँ सकिएको छ। हामी अर्को बसाइमा अर्कै अतिथिको अर्को कथा लिएर आउने नै छौँ। उज्यालो खबर हेर्दै रहनुहोला। नमस्ते।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन। त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4, झापा। फोन नम्बर 023400160, मोबाइल 9810540005 र 9851128404।